सुरु गरौँ है। अब यो साह्रै ढिला गर्ने गऱ्यौ तिमीहरू, यो कुरेर काम छैन। यो यसमा केही प्रब्लम छ अहिलेसम्मको यो फ्लिपफ्लप ल्याच केमा छ भने भन है, केही बुझेको छैन भने। यो अहिले यो बेसिक भन भने यो अब पछाडिका सबै यिनीहरूको एप्लिकेसन है फ्लिपफ्लपको। अब त्यो कसरी काम गर्छ प्रब्लम भयो भने गाह्रो हुन्छ। के छ भने सोध त। ल त्यसो भए अब मैले स्टार्ट गरेँ है त। जेके फ्लिपफ्लप हिजो हेऱ्यौँ होइन। जस्तो हाम्रो आरएस फ्लिपफ्लपमा के प्रब्लम रहेछ अरे भन्दाखेरि अब सबै टेबल एउटै सम्झिराखौँ है हामीले। 0 0 भयो भने के अरे नो चेन्ज, 0 1 भयो भने के ई वानले डोमिनेट गरेर सेट, 1 0 भयो भने रिसेट र 1 1 भयो भने के त इन्डिटर्मिनेट फर्ममा आउँछ हो। अब यो इन्डिटर्मिनेट फर्म अर इन्भ्यालिड चाहिँ के को प्रब्लम भन्दाखेरि एसआर फ्लिपफ्लपको प्रब्लम है, अर आरएस फ्लिपफ्लपको प्रब्लम होइन। अब यसलाई ओभरकम केले गर्दो रहेछ, एउटा डी फ्लिपफ्लपले गर्दो रहेछ है। डी फ्लिपफ्लप भनेको के अरे डेटा फ्लिपफ्लप। यसले चाहिँ कसरी ओभरकम गर्दो रहेछ भन्दाखेरि सेम टाइममा इनपुट हाई नहोस्, that means एउटै इनपुट लिन्छ, त्यसलाई एउटा नर्मल गरेर एउटामा दिन्छ, कम्प्लिमेन्टेड गरेर अर्कोमा दिन्छ हो। भनेपछि यस्तो गरिसकेपछि त अब सेम टाइममा हाई भन्ने त कुरो आउँदै आएन हो। भनेपछि यहाँ 1 पठाएको छ भने यता 1 यता 0 हुन्छ, यहाँ 0 पठाएको छ भने यता 0 हुन्छ यता 1 हुन्छ है। भनेपछि यसरी के गर्दो रहेछ भन्दाखेरि डी फ्लिपफ्लपले त्यसको प्रब्लम ओभरकम गर्दो रहेछ है। के को भन्दाखेरि एसआर फ्लिपफ्लपमा 1 1 हुँदाखेरि इन्डिटर्मिनेट फर्ममा आउने। अनि त्यसपछि अर्को पनि के रहेछ भन्दाखेरि जेके फ्लिपफ्लप रहेछ है। र जेके फ्लिपफ्लपले के गर्यो भन्दाखेरि होइन, अब त्यो 1 1 हुँदा चाहिँ होइन इनपुट चाहिँ दुईवटा नै लिने है। अब त्यहाँ जुन एस र आर भन्ने थियो नि, यहाँ चाहिँ अब त्यसको सट्टा के हुने भयो, जे र के भन्ने इनपुट छ है। र यो जे मैले सम्झिने के भनेको थिएँ, जे भनेको डट जेएस एक्सटेन्सन सम्झिने, अनि जेको ठाउँमा एस राख्ने, के को ठाउँमा आर हुन्छ है। र टेबल सेम हो, एक्सेप्ट के त भन्दाखेरि यहाँ चाहिँ 1 1 हुँदा के हुन्थ्यो, इन्डिटर्मिनेट फर्म हुन्थ्यो एसआरमा भने जेकेमा के हुन्छ अब टोगलिङ हुन्छ भन्ने कुरा गरेको थियो हो। र टोगलिङ भनेको के अरे भन्दाखेरि मेरो आउटपुट चाहिँ के हुन्छ, कम्प्लिमेन्टेड आउँछ कि नेक्स्ट स्टेटमा है। भनेपछि प्रेजेन्ट स्टेटमा मेरो क्यू छ भने नेक्स्ट स्टेटमा के आउँछ, क्यू कम्प्लिमेन्ट है। That means 0 छ भने प्रेजेन्ट स्टेटमा नेक्स्ट स्टेटमा 1 आउँछ, दुइटै इनपुट 1 1 हुँदाखेरि, अनि 1 छ भने 0 आउँछ, भनेपछि यस्तो 0 1 0 1 हुँदै जान्छ है इनपुट 1 दिइराख्यो भने है। यो भनेको के भइदियो भन्दाखेरि टगलिङ भइदियो है। भनेपछि जेके र डी फ्लिपफ्लपमा अब त्यो इन्डिटर्मिनेट स्टेट भन्ने भएन कि है। यो हिजो डिस्कस गरेको थियौँ। अनि मैले यो फिगरको कुरा थियो कसरी बनाएको रहेछ भन्दाखेरि यो नर गेट छ है, यहाँ नर ल्याच हो नि त यो त। अनि त्यसपछि के रहेछ भन्दाखेरि नर युज हुँदाखेरि चाहिँ हेर है, यो फिडब्याक के छ सेममा गयो के भन्न खोजेको, यसको लागि यसैबाट गएको छ, यसको लागि यसैबाट गएको छ है यो नर युज गर्दाखेरि। र अब के भइदियो भन्दाखेरि जे भनेको उता एसआरको एससँग इक्वल हो भनेको थिएँ नि, के भनेको आरसँग, भनेपछि नर युज हुँदाखेरि के भयो, नर युज हुँदाखेरि भन्दाखेरि मैले के भनेको थिएँ अरे, नर जहाँ आर कनेक्टेड भएको छ त्यहाँ के हुन्छ, नर्मल आउटपुट हुन्छ, जहाँ के हुन्छ एस कनेक्टेड छ त्यहाँ के हुन्छ कम्प्लिमेन्टेड भनेको थिएँ नि। त्यही भएर हेर त के कनेक्टेड भएको ठाउँमा के छ, क्यू छ होइन, जे कनेक्टेड भएको ठाउँमा के छ, क्यू कम्प्लिमेन्ट छ। र टोगलिङको पनि मैले यहाँ टेस्ट गरेर देखाएको थिएँ है त। भनेपछि यस्तो यो हेर त, यहाँको फिडब्याक त थिँदै थियो तर ओरिजिनल इनपुटमा नै यसरी फिडब्याक छ, तर नर युज गर्दाखेरि के छ कि यसको लागि यहीँको छ फिडब्याक, यसको लागि यहीँ छ।
र यही सर्किट केबाट पनि इम्प्लिमेन्ट हुन्छ? न्यान्डबाट पनि हुन्छ है। न्यान्डबाट भयो भने अब यहाँ मैले बनाउँदा खासै गतिलो बन्दैन, यसैमा मैले मोडिफाई गरौँ कि है, मिलेछ भने म बनाउँछु है त। जस्तो अब के भयो भन्दाखेरि न्यान्ड बनाउँदाखेरि के गर्नु पर्यो भन्दाखेरि हेर है, अब कसरी सुरु जसरी गर्दा नि हुन्छ, पहिला न्यान्ड ल्याच बनाएर बनाउँदा नि हुन्छ होइन। मलाई चाहिँ थाहा नि त, अब यो बनाउने पहिला है। यो के हो भन्दाखेरि यो इनपुटतिर क्लक पल्सको कन्सेप्ट हो नि त, यसरी सेम क्लक दिने हो। अनि यहाँ के आउँछ भन्दाखेरि अघि पहिलाको केसमा नि आएको थियो नि, न्यान्ड युज गर्दाखेरि यहाँ कम्प्लिमेन्ट हुन्छ भन्ने कुरा है, यो भयो। अनि त्यसपछि यताको स्टेजमा नि के बनाउनु पर्यो? न्यान्ड बनाउनु पर्यो है। यहाँ पनि के गर्नु पर्यो? न्यान्ड बनाउनु पर्यो। यसरी गतिलो चाहिँ बन्दैन मैले बनाउँदा है, माउस चलाउनु पर्छ है। अनि यहाँ फिडब्याक यसरी यसमा जान्छ होइन, यसमा चाहिँ यसरी फिडब्याक जान्छ हो। यो भयो, क्लक भयो। अब हामीले इनपुट त के दिने हो? जे र के भन्ने पनि दिन्छौँ यहाँ हो, जे र के। अब मैले हेर है, यहाँ जे लेखेँ भने यो भनेको त एस हो, भनेपछि आउटपुट यहाँ के हुन्छ? के हुन्छ है। अनि के यहाँ लेखेँ भने के हुने भयो यस्तो? यहाँ चाहिँ क्यु कम्प्लिमेन्ट हुने भयो है। यति भयो। अब यहाँ त के छ? फर्दर फिडब्याक पनि थियो। नर हुँदाखेरि यसको लागि यहीँबाट गएको थियो है। अब ठ्याक्क उल्टो छ है, यहाँबाट चाहिँ कहाँ जान्छ भन्दाखेरि यसमा जान्छ। सर्किटमा चेन्जेस, यो सर्किट बनाऊ है, यसमा छैन। अनि यसको लागि फिडब्याक चाहिँ यताबाट आउँछ है, यस्तो हुन्छ क्या सर्किट। यहाँ के यो भइसक्यो, यही हुन्छ क्या। यतिरी ठुलै गति, यहाँको लेख्ने गतिलै छैन कि। यो लाइन यसरी निकाल ल, यहाँ यो क्यु कम्प्लिमेन्टको यो के भयो, क्यु कम्प्लिमेन्ट यसरी बनाइदियो ल। यो भयो क्या सर्किट। हेर त, यो क्लक भयो होइन। अनि यहाँ के छ हेर त, यो अब मैले यो तिमीहरूलाई बुझाउनको लागि लेखेको होइन, क्यु कम्प्लिमेन्ट कहाँ हुन्छ क्यु भन्नको लागि है। अनि यो जे के भयो, अनि फिडब्याक चाहिँ यसरी आउँदो रहेछ है। यो चाहिँ के भयो? Circuit diagram of JK flip flop using के त न्यान्ड गेट भन्ने भयो कि है। यो भनेको त हाम्रो के हो? न्यान्ड ल्याच हो नि त, ल्याच त हो बाई युजिङ के त न्यान्ड गेट है। ठिक छ, यो बनायो। बोल्दैन हो त, नबोल्ने भएपछि बहुत तनाव हुन्छ।
बनायो सर।
है ल, के हो भने अब यहाँ टेबल हेरौँ है त। यो हिजोको पनि हो, त्यही पनि आज फेरि, किनकि यो टपिक नै किन जुम, ल टपिक नै अलि त्यस्तै छ नि त होइन, कन्फ्युजन हुने टाइपको। हजुर ल हेर है, अब यो टेबलको लागि चाहिँ ठ्याक्कै के भनेको रे भन्दाखेरि जेके र के त एसआर सेम भनेको होइन, जे भएको ठाउँमा एस हुन्छ, के भएको ठाउँमा आर. कसरी सम्झिने रे? डट जेएस एक्सटेन्सन भनेर है, जाभा स्क्रिप्टको। ल यो भयो भने इनपुट के छ? जेरो हुँदा इनपुट के छ? एउटा अन भयो यार, कसको अफ गर त है। यो होल्ड भयो, ए होल्ड हो, जे छ त्यही नै आउटपुट होइन, नो चेन्ज। अनि यो एस जेरो आर वान, के अरे एस जेरो आर वान जस्तै हो नि त, जे जेरो के वान है। भनेपछि के भइदियो? रिसेट, ए रिसेट ठ्याक्कै उताको है एसआरको 1 0 सेट। र 1 1 हुँदा उता इन्डिटर्मिनेट हुन्थ्यो, यता चाहिँ के हो? टगल। टगल भनेको के त भन्दाखेरि प्रेजेन्ट स्टेट जेरो छ भने नेक्स्ट स्टेट वान आउँछ, प्रेजेन्ट स्टेट वान छ भने नेक्स्ट स्टेट जेरो आउँछ, यसरी। अब यसको लागि के म्याप त सजिलै हुन्छ है। म यो चाहिँ अब सल्भ गर्दिनँ है, के म्याप जति तिमीहरूले गर्छौ त्यो सजिलै टाइपको छ। यसरी भयो यो टेबल पनि है। अब यो कसरी हुन्छ हिजो टेस्ट गरेर देखाएको थिएँ मैले है। यो भयो टेबलहरू। अब अर्को फ्लिपफ्लप छ हेर है, हाम्रो कतिवटा हेऱ्यौँ अहिलेसम्म, एसआर हेऱ्यौँ होइन, अनि डी हेऱ्यौँ, जेके हेऱ्यौँ है, तिनवटा भयो। अब अर्को के छ फाइनल्ली टी फ्लिपफ्लप भन्ने छ है। अब यो टी फ्लिपफ्लप भनेको टोगल फ्लिपफ्लप हो है। यसले चाहिँ के गर्छ भन्दाखेरि होइन, जति बेला अब यहाँ तिमीहरूले ख्याल गरेर राख नि, हामीले क्लकलाई के को बेसिसमा युज गरेर रहेछ? यो इनेबल टाइपको रहेछ कि है। जति बेला क्लक जेरो छ, स्टेटमा केही चेन्ज नै आएन, डेटा जे छ त्यो सर्किटमा त्यही नै होल्ड गर्ने भयो हो। तर क्लक वान भइसकेपछि के हुँदो रहेछ भन्दाखेरि इनपुटको बेसिसमा चाहिँ के हुँदो रहेछ? डेटा चेन्ज हुँदो रहेछ कि है। त्यसरी नै अब हाम्रो यो जुन टी फ्लिपफ्लप छ नि, टी फ्लिपफ्लपमा चाहिँ के हुन्छ भन्दाखेरि जति बेला क्लक जेरो हुन्छ, त्यति बेला यसले के गर्छ भन्दाखेरि होल्ड स्टेटको काम गर्छ है। भनेपछि हाम्रो त के हो, अब यसमा इनपुट चाहिँ एउटै हुन्छ है। अब यसको सर्किट भनेको त्यही जेके फ्लिपफ्लपमा होइन, जे र के छुट्टा छुट्टै नगरिकन एउटा इनपुट लिन्छ र सेम इनपुट दियो भने होइन, त्यो टगल फ्लिपफ्लपको काम गर्छ। तल सर्किट हेरौँला, पहिला तल सर्किटै हेरौँ न त, हेर है। यो ठ्याक्कै के हो भन्दाखेरि जेके जस्तै हो है। भनेपछि यहाँ के हुन्थ्यो? जे हुन्थ्यो यसरी होइन, यहाँ के हुन्थ्यो नि त है। अब यहाँ नर्मल लिएको छ भने यहाँ जे हुन्न है। यहाँ के हुन्छ, यो पनि हेर्नुपर्छ, आउटपुट के लिएको छ भने यहाँ के भयो, यहाँ जे भयो हो। यो चाहिँ के हुन्थ्यो, अब यसरी कनेक्सन सेम छैन भने यो जेके फ्लिपफ्लप हो नि त। तर ठ्याक्कै अब यसलाई के गरिदियो हेर्दा, जे इक्वल्स टु के दुइटै सेम दियो भने त हेर त, यो त यसरी नै गयो है। भनेपछि यो लगभग सबै जेकेको कन्फिगुरेसन छ र चेन्जेस के मात्र आयो भन्दाखेरि एउटै इनपुट लाइन तानेको छ र यसलाई केमा दियो? दुइटै है। भनेपछि के रहेछ यो टगल फ्लिपफ्लप भनेको? जेके फ्लिपफ्लपमा होइन, सेम इनपुट दियो यो दुइटैमा भने के काम गर्दो रहेछ त्यसले? टगल फ्लिपफ्लपको काम गर्दो रहेछ है। अब यसलाई टगल फ्लिपफ्लप किन भनौँ भन्ने कुरा हेर है त। जति बेला क्लक जेरो छ है, अब तिमीले त यहाँ अब आइडिया आइसक्यो होला, जेरो हुने बित्तिकै यो एन्ड गेटको आउटपुट जेरो हुन्छ। That means अब यो एसआर ल्याच त हो नि, भनेपछि यसको के हुन्छ? यो कुन कन्डिसनमा बस्छ? नो चेन्ज स्टेटमा बस्छ, that is hold स्टेटमा बस्ने भयो है। क्लक जेरोको काम सकियो। अब क्लक वान हुँदाखेरि हेर है, क्लक वान हुँदा के हुन्छ भन्ने कुरा भयो कि है। क्लक वान हुँदाखेरि अब यहाँ जेरो देऊ, के आउँछ आउटपुट है। अब त्यसको लागि तिमीले के गर्नु पर्यो भन्दाखेरि let's चाहिँ इनिसियल्ली यहाँ के रहेछ? जेरो रहेछ भन्ने कुरा गर होइन। यो दुइटै के छ? जेरो जेरो दियो भने यहाँ के आउँछ हेर त, यहाँ के आउने हो? जेरो जेरो आउने भयो नि त है। यो जेरो जेरो भइसकेपछि है, यो जेरो जेरो भयो भने के को काम गर्ने भयो हेर त। यहाँ त अब फेरि त्यही एसआर ल्याचको कन्सेप्ट हो। यो के को काम गर्ने हो? मेमोरीको काम गर्ने हो है। यसले नो चेन्ज भन्ने हुन्छ। र अब के हो भन्दाखेरि अर्को इनपुट कन्डिसन के हो भन्दाखेरि यहाँ हेर, यो दुइटै के हो? यहाँ मैले input T equals to one दिन्छु होइन, जेरो दिँदाखेरि त यहाँ जेरो जेरो आयो, नो चेन्ज भयो। यहाँ वान दिएँ भने अब के हुन्छ? यहाँ पनि वान गयो, यहाँ पनि वान गयो है, यो दुइटै वान छ। भनेपछि अब ठ्याक्कै अब मैले फेरि यहाँ टेस्ट गरेर देखाउनु पर्दैन नि त। यो त ठ्याक्कै जेके फ्लिपफ्लपको कन्डिसन भयो किन, हिजो मैले जेकेको टेस्ट गराएर देखाएको थिएँ नि त है, टोगल कसरी हुन्छ भन्ने कुरा है। नत्र भने टेस्ट गर्न नि सकिन्छ है। यो वान दिएको छ है, अहिले हाम्रो इनपुट जेरो हुँदा त सकिगयो, वान हुँदा यहाँ पनि वान गयो, यहाँ पनि वान गयो। अब ल मान नर्मल आउटपुट यहाँ छ नि त, यो जेरो छ भन्ने मान है, जेरो हो भने यहाँ वान हुन्छ। अब यसलाई के गर भन्दाखेरि यसरी फिडब्याक देऊ, यहाँ कति आउने भयो? जेरो आउने भयो। यहाँ कति आउने भयो? वान आउने भयो हो। भनेपछि यसको आउटपुट कति? यहाँ हेर त, यहाँ जेरो आउँछ अनि यहाँ के आउँछ? वान आउँछ। अब हेर त, यो नर्मल भएको ठाउँमा के हुन्छ अरे? नर गेट युज गर्दाखेरि यहाँ आर जस्तो हो, यहाँ के हो? के हो के अरे यो एस हो के भन्न आयो है, यो एस जस्तो हो। भनेपछि अब हेर त, एसआर ल्याचमा होइन, S equals to one R equals to zero हुँदा के हुने हो? नर्मल आउटपुट चाहिँ सेट हुने हो, यसरी वान आउँछ है। फेरि अब यो वान बसी यता के भन्छ? जेरो भन्छ है। अनि अब फेरि अब तिमीले टेस्ट गर्न सक्छौ कि अब यहाँ वान आउने भयो है, यो फिडब्याक भएर यता जेरो आउने भयो, यसरी टेस्ट गर्न मिल्छ है। अनि यसको आउटपुट जेरो हुन्छ, यसको आउटपुट वान हुन्छ। अब R equals to one S equals to zero भनेको त के हुने हो? रिसेट हुने हो के नर्मल आउटपुट। भनेपछि यहाँ जेरो हुन्छ, यहाँ वान हुन्छ है। यसरी के हुन्छ यो टगलिङ। अब हिजो पनि देखाएको थिएँ, आज पनि यसो फेरि पनि रिभिजन होस् भनेर भयो कि।
है। अब यसरी चाहिँ म अब चाहिँ अबदेखि यसरी टेस्ट गर्दिनँ कि, किन भन्दाखेरि मैले यो मेथड सिकाइसकेँ। अब के भइदियो भन्दाखेरि टेबल सबैको थाहा छँदैछ होइन, एसआरको थाहा छ, डीको थाहा छ, जेकेको भयो, अब टीको पनि थाहा भएछ हो। भनेपछि अब मैले डाइरेक्ट के गर्छु, टेबल युज गर्छु है। टेस्ट गर्ने प्रब्लम छ भने एकचोटि भन्न भनौँ ल, होइन भने के भइदियो, सबै म अब टेबलको बेसिसमा, यो सधैँ टेस्ट गरेर टाइमै पुग्दैन नि त होइन, यत्रो धेरै छ हेर त स्लाइड। ल अब यो टेबललाई समराइज गरौँ है त, के रहेछ भन्ने कुरा। यता चाहिँ ट्रुथ टेबल नभनिकन के भन्छ, क्यारेक्टरिस्टिक टेबल भन्छ है। उता हामीले के त कम्बिनेसन सर्किटमा ट्रुथ टेबल भन्थ्यौँ, यहाँ चाहिँ के भन्छ, क्यारेक्टरिस्टिक टेबल भन्छ है। अनि यो इक्वेसनलाई नै उता बुलियन इक्वेसन भन्थ्यौँ, यहाँ के भन्छ, क्यारेक्टरिस्टिक इक्वेसन भन्छ है त। ल अब के भयो भन्दाखेरि यो प्रेजेन्ट स्टेट टी भनेको एक्चुअल इनपुट, टगल इनपुट है। अब भर्खर टेस्ट गरे अनुसार है, जति बेला टी जेरो हुँदो रहेछ, यहाँ आउटपुट जेरो आउँदो रहेछ, यसले के को काम गर्दो रहेछ, नो चेन्ज इन स्टेट है, that means hold स्टेटको काम गर्दो रहेछ हो। भनेपछि टी जेरो हुँदा होल्ड भनेको के हो भन्दाखेरि यहाँ जेरो छ भने यहाँ जेरो नै हुनु पर्यो। अघि भर्खर अनि हामीले टी वान हुँदाखेरि यसले के गर्दो रहेछ, टगल गर्दो रहेछ हो। भनेपछि टी वान हुँदा टगल हुनु भनेको के हो, प्रेजेन्ट स्टेट जेरो छ भने त नेक्स्ट स्टेट के आउने हो, वान आउने हो है। र सिमिलरली के भइदियो, टी जेरो हुँदाखेरि त के हो, नो चेन्जको काम हो, किन यहाँ त जेरो आउँछ, जेरो जेरो हुँदाखेरि त नो चेन्ज हो। भनेपछि नो चेन्ज हुनु भनेको के हो, प्रेजेन्ट स्टेट के छ, वान छ भने नेक्स्ट स्टेट नि के आउने भयो, वान, नो चेन्ज है। र जति बेला टी इक्वल्स टु के हुन्छ, वान छ भने त के हो, टोगल हुन्छ भनेर अघि त्यत्रो भनेको, किन यहाँ दुइटैमा सेम वान वान गयो, जेके फ्लिपफ्लपमा यो सबै अब त जेके जस्तै भयो नि त, जेकेमा वान वान हुनु भनेको त टगल हुनु हो। भनेपछि टगल हुनुको मिनिङ के भन्दाखेरि प्रेजेन्ट स्टेट वान छ भने नेक्स्ट स्टेट के आउँछ है। यसरी यो क्यू र टी दुईवटा इनपुटलाई लियो, क्युटी प्लस वान भनेको नेक्स्ट आउटपुट भयो है। भनेपछि अब यसको एक्सप्रेसन निकाल्नको लागि के गर्छौँ भन्दाखेरि यसको लागि के म्याप सल्भ गर्दा नि हुन्छ, तर दुईवटा भेरिएबलको लागि के म्याप सल्भ गर्नु पर्दैन, किन भन्दाखेरि सजिलै लेख्न मिल्छ। आउटपुट वान यसमा कति बेला क्यू जेरो टी वान भनेपछि क्यू कम्प्लिमेन्ट के भइदियो, टी भयो है। अनि प्लस अब यो कति बेला भन्दाखेरि क्यू वान टी जिरो भनेपछि के भइदियो, क्यू होइन, यहाँ हेर्दा Q T complement, Q T complement भनेपछि यो त ठ्याक्कै के रहेछ त, एक्सर रहेछ। के के बिच भन्दाखेरि प्रेजेन्ट इनपुट र टी भन्ने इनपुटसँग हुँदो रहेछ है। यो प्रेजेन्ट इनपुट भन्दा प्रेजेन्ट आउटपुट र के त टी भन्नेसँगको के रहेछ, एक्सर रहेछ है। यसरी यो तिमीले के सम्झिने, क्यारेक्टरिस्टिक इक्वेसन सम्झिने, टेबल याद गर्ने, सर्किट याद गर्ने है। अब यिनीहरूको पछि अब बिस्तारै हामीले एप्लिकेसन गर्छौँ है। एउटा क्वेसन त के आउँछ भन्दाखेरि यो चारवटा फ्लिपफ्लप मध्ये होइन, एसआर, डी, जेके र टी मध्ये एउटाको अपरेसन सोध्छ है। भनेपछि तिमीले के गर्छौ, यो सर्किट बनाउँछौ, क्यारेक्टरिस्टिक टेबल बनाउँछौ, त्यसको इक्वेसन लेख्छौ होइन। अनि एउटा यस्तो यस्तो हुँदाखेरि यो टेबललाई चाहिँ के गर्छौ, समराइज गर्छौ वर्डमा है। 5 मार्क्समा त्यसरी आउँछ। ल यो भयो के त भन्दाखेरि टी फ्लिपफ्लप है। टी फ्लिपफ्लपले के गर्दो रहेछ, जति बेला यो वान छ टोगल हुँदो रहेछ, जेरो हुँदाखेरि के त नो चेन्ज अर होल्ड स्टेटमा बस्दो रहेछ। अब यहाँसम्म यो भर्खर भनेको है, यो याद गर्नुपर्छ है, पुरै अब रट्टै मारेर भन्छु, सजिलो छ याद गर्न त। जस्तो डी फ्लिपफ्लप भनेको के अरे, डेटा फ्लिपफ्लप, सिम्बोल यो भयो है, एउटा मात्र इनपुट हो, क्लक हुनैपर्छ यसमा होइन। अनि यो आउटपुट दुईवटा क्यू र क्यू कम्प्लिमेन्ट है। डेटा फ्लिपफ्लपमा के हुन्छ, डेटा जेरो छ भने आउटपुट पनि जेरै जाने हो, किन जे जे इनपुट आएको त्यही आउटपुटमा जाने हो नि त, त्यही भएर यसलाई के भनेको डेटा फ्लिपफ्लप भनेको, त्यही भएर जेरोको जेरो वानको वान है। अनि त्यसपछि अब अर्को के, जेके फ्लिपफ्लप, यो भनेको त ठ्याक्कै के हो, एसआर जस्तै हो, चेन्ज कहाँ मात्र हुन्छ यहाँ वान वान हुँदाखेरि आउटपुट क्यू कम्प्लिमेन्ट टी है। क्यू कम्प्लिमेन्ट टी भनेकै टोगल हुने हो, जेरो छ भने वान आउने, वान छ भने जेरो आउने है। अनि यो टी फ्लिपफ्लप यो त झन् सजिलो, जेरो छ भने नो चेन्ज, वान छ भने टोगलिङ गर्ने है। यहाँ अब के गरेको छ, क्यारेक्टरिस्टिक इक्वेसन सहित देखाएको छ है। डीको एकदम सजिलो, डीमा के छ हेर त, Q T plus one next स्टेटको आउटपुट भनेको प्रेजेन्ट इनपुट जे दिन्छ नि, प्रेजेन्ट इनपुट होला, त्यति बेला इनपुट जे दिन्छ त्योसँग डिपेन्ड हुन्छ। जेकेमा के छ भन्दाखेरि जे क्यू कम्प्लिमेन्ट होइन, के कम्प्लिमेन्ट क्यू है। जे चाहिँ नर्मलमा छ अनि क्यू कम्प्लिमेन्ट आयो, प्लस के कम्प्लिमेन्ट आइसकेपछि क्यू चाहिँ नर्मलमा के, क्यू चाहिँ के आउँदो रहेछ? नर्मल र कम्प्लिमेन्ट भएर आउँदो रहेछ होइन। तर जे चाहिँ नर्मल रहेछ, के चाहिँ के रहेछ? कम्प्लिमेन्ट के। हेर न, के कम्प्लिमेन्ट के क क आयो नि त है। सम्झिने स्टाइल यसरी नै हुन्छ कि के कम्प्लिमेन्ट, जे नर्मल होइन, के कम्प्लिमेन्ट, के र अब यहाँ कम्प्लिमेन्टमा क प्रोनाउन्स हुन्छ नि त है, के कम्प्लिमेन्ट भयो कि है। भनेपछि यसरी के रहेछ भन्दाखेरि J Q complement plus K complement Q है, जेकेको लागि सम्झिनको लागि यसरी है। र अब हेर त, जेके र टी फ्लिप भनेको उयो हो के होइन, J equals to K equals to T छ भने अब के भइदियो हेर त यहाँ, T Q complement plus T complement Q भयो है। अनि यो भनेको नै के हो? एक्सर हो, यो एक्सरको सिम्बल है, त्यही भएर दुईवटा एक्सर भयो है। यसरी यो के भइदियो, यो चाहिँ एकदमै याद गर्ने है, सर्किट याद गर्ने। यस अहिलेसम्मको अब 5 मार्क्स चाहिँ पाक्यो है। ल, अब यसको एप्लिकेसनहरू त अब छँदैछ है। अब कहाँ जाऊँ, अर्को टपिक है, ट्रिगरिङ अफ फ्लिपफ्लप भन्ने छ। अब के हो भन्दाखेरि जस्तो हामीले हेऱ्यौँ नि होइन, अहिले चाहिँ के गर्यौँ भन्दाखेरि क्लक 0 र 1 भन्दै पनि सकियो होइन। भनेपछि क्लकको बेसिसमा काम गर्ने चाहिँ भन्यौँ नि है। क्लक 0 हुँदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि, क्लक 0 हुँदा यसले चाहिँ के को बेसिसमा काम गर्दो रहेछ भन्दाखेरि नो चेन्ज के, that means hold स्टेटमा बस्दो रहेछ है। भनेपछि तिमीले इनपुट जेसुकै गर होइन, that means जेसुकै गर भनेको don't care है, 0 राखे नि 1 राखे नि जेसुकै गर होइन। के हुन्छ भन्दाखेरि यो प्रेजेन्ट स्टेट जे छ नेक्स्ट स्टेट पनि त्यही नै हुने हो होइन, चेन्जेस आउँदैन। तर जति बेला क्लक के हुन्छ 1 हुन्छ नि होइन, क्लक 1 भइसकेपछि बल्ल के हुँदो रहेछ भन्दाखेरि इनपुटको बेसिसमा के हुँदो रहेछ, नेक्स्ट स्टेट के हुँदो रहेछ, चेन्ज हुँदो रहेछ क्या है। कति बेला क्लक 1 भयो भने। अब यो जुन स्टेटहरू चेन्ज भएको छ नि के को बेसिसमा, यो क्लक 1 हुँदाको बेसिसमा होइन, यसलाई चाहिँ के गर्ने भन्छ भन्दाखेरि ट्रिगर गर्ने भन्छ कि है। भनेपछि ट्रिगर भनेको के अरे, क्लक जति बेला क्लक पल्स के हुन्छ लेभल 1मा हुन्छ, त्यति बेला के हुन्छ भन्दाखेरि इनपुटको बेसिसमा आउटपुट चेन्जेस हुँदो रहेछ, त्यसलाई के भन्छ भन्दाखेरि ट्रिगरिङ अफ फ्लिपफ्लप भन्छ है। भनेपछि फ्लिपफ्लपको आउटपुट के हुन्छ, चेन्जेस हुन्छ, त्यसलाई के गर्ने भन्दो रहेछ, ट्रिगर गर्ने भन्दो रहेछ है। अब यो ट्रिगर गर्नको लागि होइन के हुन्छ भन्दाखेरि डिफ्रेन्ट वे हुन्छ क्या, कसरी ट्रिगर गर्ने भन्ने कुरा है। अब हामीले त्यो क्लकको बारेमा डिस्कस गर्ने हो है। भनेपछि यहाँ के भन्छ भन्दाखेरि फर्स्टमा चाहिँ के जाऊँ भन्दाखेरि there are two forms of trigger भन्छ है। एउटा लेभल ट्रिगरिङ भन्छ होइन, हायर लो। अर्को के भन्छ भन्दाखेरि एज ट्रिगरिङ भन्छ है। लेभल ट्रिगरिङ र एज ट्रिगरिङ। भनेपछि ट्रिगरिङ केले गर्दो रहेछ, क्लक पल्सले गर्दो रहेछ। क्लक पल्स के भइदियो भन्दाखेरि अहिलेसम्म हामीले हेरेको थियौँ नि, अब फेरि यो positive logic negative logic different कुराहरू आउँछ। अहिले हामीले के हेरेछौँ, 0 हुँदा चाहिँ के रहेछ भन्दाखेरि नो चेन्ज, 1 हुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि स्टेट चेन्ज हुँदो रहेछ है। भनेपछि यसरी क्लक पल्सको बेसिसमा आउटपुट चेन्ज हुने प्रोसेस भनेको के रहेछ भन्दाखेरि ट्रिगरिङ अफ फ्लिपफ्लप रहेछ है। र ट्रिगरिङ कतिवटा वेमा गर्दो रहेछ, दुईवटा वेमा, एउटा लेभल ट्रिगरिङ छ, अर्को के छ एज ट्रिगरिङ है। अब यो लेभल ट्रिगरिङ र एज ट्रिगरिङ के हो भन्ने कुरा यो फिगरमा छ है त। जस्तो हामीले यो उसमा पनि आएको थियो है, कम्बिनेसन सर्किटमा नि आएको थियो, हामीले टाइमिङ डायग्राम भन्ने आएको थियो नि है। यस्तो हुन्छ क्या क्लक पल्स है। यो के हो भन्दाखेरि यहाँ हेर, यो 0 लजिक 0, यो भनेको लजिक 1 हो। क्लक पल्स के हुन्छ भन्दाखेरि यसरी लो, यो लो लेभलमा बस्यो, यो हाई लेभलमा बस्यो, मोमेन्टरीली लो लेभलमा चेन्ज भयो, लो लेभलमा बस्यो, हाई लेभलमा गयो, यो युनिफर्म ड्युरेसन हुन्छ है र सुरुमा चाहिँ। अब त्यो फेरि यो हुन्छ नि, यो भनेको अन पिरियड भन्छ, यो भनेको अफ भन्छ क्या है। यसलाई चेन्ज गर्न मिल्छ कि, that means duty cycle भन्ने टर्म हुन्छ। अब तिमीलाई त्यो गाह्रो लाग्दा है। जस्तो के हुन्छ भन्दाखेरि एउटा टाइम पिरियड टी भनेको के हुन्छ भन्दाखेरि यसको यो के हो, यो टी अन र टी अफ दुईटा मिलेर एउटा के भन्छ भन्दाखेरि टाइम पिरियड दिन्छ के है। अनि अब ड्युटी साइकल भनेको के हुन्छ भन्दाखेरि यो टी अन डिभाइड बाई यो टोटल टाइम पिरियड टी भन्ने छ नि, यसलाई डिभाइड गर्यो भने यो भनेको के आउँछ? ड्युटी साइकल हो। भन्न खोजेको अब मैले चाहिँ होइन कति बेरसम्म यो हाई राख्ने, कति बेरसम्म लो राख्ने भन्ने आफूले के गर्न मिल्छ, यो प्रोग्राम गर्न मिल्छ कि। जति बेला यो हामीले हार्डवेयर प्रोग्रामिङ गर्छौँ त्यति बेला युज हुन्छ यो है। भनेपछि भन्न खोजेको अहिले चाहिँ के बुझ भन्दाखेरि यो हेर त, लो र हाई छ नि, मैले यहाँ बनाउँदा युनिफर्म नभए पनि जस्तो यो फिगरमै छ हेर है, यहाँ चाहिँ के छ, युनिफर्म के छ, विड्थको छ कि है। तर यसलाई के गर्न मिल्छ भन्दाखेरि भ्यारी गर्न पनि मिल्छ। त्यो भनेको के हो भन्दाखेरि कुनै पनि क्लक पल्सको ड्युटी साइकल कन्ट्रोल गर्ने भन्छ कि है। यो T on divide by T भन्ने हुन्छ। अनि त्यसको बेसिसमा हामीले चाहिँ डिफ्रेन्ट त्यो हुन्छ नि कन्ट्रोल मेकानिजम गर्न मिल्छ है। त्यता छोडिदियो अहिले चाहिँ होइन। अहिले सिम्पली के बुझ भन्दाखेरि क्लक भनेको के भन्दाखेरि हामीले यसरी रिप्रेजेन्ट गर्छौँ हो। यो भनेको आइडियल हो है, प्र्याक्टिकल्ली यस्तो हुँदैन होइन। अब नेक्स्ट सेमेस्टरमा माइक्रोप्रोसेसर भन्ने छ, त्यहाँ टाइमिङ डायग्राम आउँछ। प्र्याक्टिकल्ली यस्तो हुन्छ कि के भन्दाखेरि यो हेर त, लोदेखि हाईमा इन्स्ट्यान्टली जान सक्दैन कि, it take certain time to change its state because of propagation delay हो। त्यही भएर यस्तो नभइकन के भएको भन्दाखेरि सर्टेन टाइम लाउँछ क्या यस्तो, त्यही भएर स्लोप आउँछ है, इन्स्ट्यान्टली हुँदैन है। यो चाहिँ के भयो आइडियल्ली है, अहिले यहाँ आइडियल्ली छ, पछि प्र्याक्टिकल्ली हामीले उसमा अघि यो खालको क्लक पल्स युज गर्छौँ है त। ल भनेपछि क्लक के हुँदो रहेछ, यसरी लो छ, लोदेखि हाई गयो, हाईमा सर्टेन टाइम बस्यो, फेरि के गयो लो, लोमा सर्टेन टाइम हाई, यो प्रोसेस कन्टिन्यू हुन्छ कि है। भनेपछि अब हेर यसमा चाहिँ के छ भन्दाखेरि यहाँ हेर है, लोबाट के भयो हाईमा चेन्ज भयो है, यो त्यही भएर एरो अप छ, हाईमा चेन्ज भयो र हाईमा केही समय बस्यो, फेरि के छ यता लोमा आयो, यो तलको फिगरमा छ, हाईबाट लोमा आउँदा यसरी डिरेक्सन चेन्ज भयो, फेरि लोमा बस्छ हाईमा गयो, यो भयो है। अब यहाँ के छ भन्दाखेरि यो पोजिटिभ पल्स भन्छ नि, पोजिटिभ पल्स भनेको के भन्दाखेरि यो लोदेखि के छ हाईमा गयो र यत्तिको यो पल्स छ नि, यसलाई चाहिँ के भन्छ भन्दाखेरि पोजिटिभ पल्स भन्छ है। लोदेखि केमा गयो हाईमा गयो र हाईबाट लोमा झऱ्यो नि, यति पल्स भनेको यो पोजिटिभ पल्स हो है, 0 1। अब नेगेटिभ पल्स भनेको यो 1 भयो, यो 0 भयो, भनेपछि के भइथ्यो भन्दा हाईदेखि लोमा आइदियो, त्यसपछि केमा बस्यो सर्टेन टाइम लोमा बस्यो, अनि हाईमा के हुन्छ त स्टेट चेन्ज हुन्छ यसरी। यति भनेको के हो भन्दाखेरि यस्तोलाई नेगेटिभ पल्स भन्छ कि है। अब यहाँ हेर लेभल भनेको के हो भन्दाखेरि जस्तो यो पल्समा हेर त, यो क्लक पल्स हो नि त, यहाँ चाहिँ के छ भन्दाखेरि युनिफर्मली हेर त हाई छ केही समयको लागि, यहाँ पनि के छ युनिफर्मली लो छ नि त, भनेपछि यो के हो एउटा लेभल हो कि है। यस्तोलाई के भन्छ भन्दाखेरि क्लक पल्सको लेभल भन्छ है यो। अब यसमा के आउँछ एजको कुरा आउँछ है, यो लेभल भयो यो यति है, यो पुरै यो भनेको के त लेभल। अब एज भनेको के हो भन्दाखेरि हेर है, यदि लो स्टेटमा छ र लो स्टेटबाट हाई स्टेटमा गयो, हेर है लोबाट हाईमा गयो होइन, भनेपछि यो यतिलाई के भन्छ भन्दाखेरि एज भन्छ। र हामी लोबाट केमा गएको हाईमा गएको, यसलाई के भन्छ भन्दाखेरि पोजिटिभ एज भन्छ कि है। यो जस्तो लिडिङ एज भनेको छ नि माथि गएको छ है, यो भनेको के रहेछ पोजिटिभ एज। पोजिटिभ एज कति बेला हुँदो रहेछ लोबाट हाईमा जाने है, यो चेन्ज गर्ने यो एउटा इन्स्ट्यान्ट यो एउटा एकदम सानो टाइम छ नि होइन, यो टाइममा के हुँदो रहेछ भन्दाखेरि पोजिटिभ एज हुँदो रहेछ है। एजको कुरा भयो, यो भनेको के लेभल, यो भनेको एज भयो। त्यस्तै नेगेटिभ एज पनि हुन्छ। नेगेटिभ एज भनेको के भन्दाखेरि हाई लोबाट हाई गयो पोजिटिभ एज भयो। अब हाईबाट लो पनि त आउँछ नि यसरी होइन, भनेपछि हाईबाट लो यसरी आउँदाखेरि के हुन्छ भन्दाखेरि यो जुन के छ ट्रेलिङ एज छ नि या फलिङ छ नि, यो भनेको के हो नेगेटिभ एज हो है। भनेपछि हामीले के के को कुरा गरेँ मैले पहिला पोजिटिभ पल्स भनेको लोदेखि हाईमा गएर यसरी बस्यो नि, यो भनेको पोजिटिभ पल्स। हाईबाट लोमा आयो यसरी बस्यो, यो भनेको नेगेटिभ पल्स है। अनि त्यसपछि लेभलको कुरा गरेँ, लेभल भनेको यो है, पोजिटिभ पल्समा सर्टेन टाइम बस्यो, नेगेटिभ पल्समा सर्टेन टाइम बस्यो हो, यो भनेको के भयो लेभल भयो। त्यसपछि हामीले के को कुरा गऱ्यौँ एजको कुरा गऱ्यौँ। एज भनेको के भन्दाखेरि लोबाट हाईमा जाँदा है। लोबाट हाईमा जाँदा यो जुन छ नि यो लिडिङ एज, यो भनेको पोजिटिभ एज हुँदो रहेछ है। अनि त्यसपछि के त हाईबाट लोमा आयो भने, हाईबाट लोमा आउँदाखेरि के हुँदो रहेछ भन्दाखेरि यो फलिङ अर ट्रेलिङ एज भन्छ यसलाई होइन। यसलाई चाहिँ के भन्छौँ हामीले? नेगेटिभ एज भन्छौँ हो। अब यति कन्सेप्ट भइसकेपछि अब के आउँछ भन्दाखेरि ट्रिगरिङको कन्सेप्ट आउँछ क्या है। अब ट्रिगरिङ कति बेला गर्ने त भन्ने कुरा आउँछ है। अब यदि हामीले होइन यो के त लेभलमा के गर्छौँ, फ्लिपफ्लपलाई ट्रिगर गर्छौँ। That means level यो 1 हुँदाखेरि फ्लिपफ्लपको स्टेट चेन्ज हुन्छ भने यसलाई के भन्छ भन्दाखेरि लेभल ट्रिगरिङ भन्छ है। के अरे लेभल ट्रिगरिङ भनेको जति बेला के छ यो क्लक पल्स यो जुन के छ लोबाट हाईमा गयो, यो इन्स्ट्यान्टली गयो, त्यसपछि के हुन्छ यो हाई स्टेटमा बस्छ नि त। र यति बेला के भयो भन्दाखेरि क्लक पल्स जुन के हुन्छ, क्लक पल्सको बेसिसमा आउटपुट चेन्ज हुन्छ नि, त्यसलाई के भन्छ भन्दाखेरि लेभल ट्रिगरिङ भन्छ है। हामीले ट्रिगरिङको कन्सेप्ट हेरेर नि त। अनि अर्को ट्रिगरिङ भनेको के हुन्छ भन्दाखेरि एज ट्रिगरिङ हुन्छ। एज ट्रिगरिङमा नि पोजिटिभ एज ट्रिगरिङ र नेगेटिभ एज ट्रिगरिङको कुरा आउँछ। भनेपछि जति बेला के हुन्छ क्लक पल्स चाहिँ लोबाट हाईमा यसरी चेन्ज हुने बेला आउँछ नि, यो टाइममा मात्र के गर्छ भन्दाखेरि यति टाइममा हेर है, यदि फ्लिपफ्लपको स्टेट चेन्ज हुन्छ भने यसलाई के भन्छ? Positive edge triggering. That means यो एज आउँदाखेरि सर्किटमा चेन्जेस आउँछ भने यसलाई के भन्छ? Positive edge. र अर्को छ negative edge triggering. Negative edge ट्रिगरिङमा के हुन्छ भन्दाखेरि जति बेला यो टाइपको चेन्जेस आउँछ है, क्लक पल्समा के भइदियो भन्दाखेरि हाईबाट लोमा झर्ने बेला सर्किटमा चेन्जेस आउँछ भने यसलाई के भन्दो रहेछ? नेगेटिभ एज ट्रिगरिङ है। भनेपछि यहाँ यो लेभल ट्रिगरिङ भनेको भने अघि होइन, जस्तो पोजिटिभ एज ट्रिगरिङमा के भन्थ्यो? Input samples on rising edge के, राइजिङ एज हुँदाखेरि अब इनपुट्सहरू के हुन्छ? स्याम्पल हुन्छ। That means output change after के त राइजिङ एज। यो इन्काउन्टर गर्यो भने मात्र अब इनपुटको बेसिसमा चाहिँ के हुन्छ? आउटपुट चेन्ज हुन्छ है। त्यो भनेको पोजिटिभ एज ट्रिगरिङ। र नेगेटिभ एज ट्रिगरिङमा के हुन्छ? Input sample on falling edge के, जी फलिङ एज हाईबाट लोमा आउँदाखेरि यति बेला के छ इनपुट के छ त्यसको बेसिसमा चाहिँ के हुन्छ? आउटपुट चेन्ज हुन्छ है। भनेपछि यसरी हामीले के भने ट्रिगरिङ अफ फ्लिपफ्लप हेऱ्यौँ है त। ट्रिगरिङ अफ फ्लिपफ्लप भनेको के रहेछ भन्दाखेरि क्लक पल्सको बेसिसमा चाहिँ के हुन्छ, इनपुटको बेसिसमा अब के हुन्छ? आउटपुट चेन्जेस हुँदो रहेछ है। अब त्यो आउटपुट कति बेला चेन्ज गर्ने त इनपुटको बेसिसमा भनेपछि तिनवटा मेथडको कुरा गर्यो, स्पेसली दुईवटा हो, लेभल र एजको कुरा। होइन, लेभलमा नि हाई र लो भन्ने होइन, जति बेला अब यसरी हाई स्टेटमा चेन्ज गर्यो भने यसलाई होइन हाई लेभल ट्रिगरिङ भन्ने भयो है। यसरी लो हुँदा चेन्ज गर्यो भने यसलाई लो लेभल ट्रिगरिङ भन्ने भयो है। र एज ट्रिगरिङमा के रहेछ भन्दाखेरि यसरी राइजिङ एज आएको बेलामा चेन्ज हुन्छ भने यसलाई के हुँदो रहेछ? पोजिटिभ एज ट्रिगरिङ। र फलिङ यस्तो आएको बेलामा चेन्ज हुन्छ भने त्यसलाई के हुँदो रहेछ? नेगेटिभ एज ट्रिगरिङ हुँदो रहेछ हो। भनेपछि यसरी हामीले के गर्न मिल्दो रहेछ भन्दाखेरि फ्लिपफ्लपहरूको स्टेट चाहिँ के हुँदो रहेछ या आउटपुट चाहिँ चेन्ज हुँदो रहेछ बेस्ड अन the के त प्रेजेन्ट इनपुट होइन। र त्यो केमा डिपेन्ड हुने भयो भन्दाखेरि यस्तो ट्रिगरिङ है। के रहेछ ट्रिगरिङ? एउटा लेभल ट्रिगरिङ रहेछ, अर्को एज ट्रिगरिङ रहेछ है। लेभल ट्रिगरिङले अब यो हाई देखिने बेला इनपुट चेन्ज छ भने आउटपुटहरू चेन्ज हुन्छ है। र एज ट्रिगरिङमा के हुन्छ भन्दाखेरि यति बेला मात्र के हुन्छ, इनपुट के छ हेर्छ अनि त्यसको बेसिसमा के हुन्छ? आउटपुट चेन्जेस हुन्छ है। र हामीले अब धेरै डिस्कस गर्छौँ हेर है। लेभल ट्रिगरिङको आफ्नै प्रब्लम छ, त्यसको सोल्युसन भनेको एज ट्रिगरिङ हुन्छ भन्ने कुराहरू अब भोलिको क्लासमा डिस्कस गरौँ है त। यी कुराहरू भयो है। अब जस्तो यो गेटिङ टाइमका कुराहरू छन् होइन, के हो त यो गेटिङ टाइम होइन। जस्तो अब फ्लिपफ्लपमा रेस अराउन्ड कन्डिसन आउँछ, त्यो के हो भोलिको टपिक हो है। त्यो चाहिँ भोलि डिस्कस गरौँला। यो डिस्कस गर्नुभन्दा अगाडि त्यो डिस्कस गरिन्छ अनि त्यसको सोल्युसन के हो त भन्ने कुरा हामीले हेरिन्छ कि है। ल केही क्वेसन छ भने सोध होइन, अब टाइम पनि सकिन ला, आजलाई यति नै गरौँ ल। केही छ? 13 जना तिमीहरूको क्लास त खै के भयो, यसरी कसरी पास हुने हो के हो? ल क्वेसन छैन भने मैले इन्ड गरेँ है त।